नेपाल आयल निगमले आगामी वैशाखदेखि देशभर युरो 6 मापदण्डको इन्धन उपलब्ध गराउने भएको छ। निगमले चैत अन्तिम सातादेखि हाल वितरण भइरहेको युरो 4 मापदण्डको इन्धन पूर्ण रूपमा विस्थापित गर्दैछ। उपभोक्ताले आगामी वैशाखदेखि युरो 6 मापदण्डको इन्धन सहज रूपमा खरिद गर्न पाउनेछन्। भारतीय आयल कोर्पोरेसनको रिफाइनरी केन्द्रले पनि आगामी मार्चदेखि युरो 4 मापदण्डको इन्धन उत्पादन पूर्ण रूपमा बन्द गरी युरो 6 मापदण्डमा जाँदैछ। निगमले आइओसी उत्पादन गर्ने इन्धन खरिद गरी नेपालमा भित्राउँदै आएको छ। निगमको अनुमतिमा असोजदेखि एकजना सर्वसाधारणले आइओसी मथुरा रिफाइनरीबाट 20,000 लिटर युरो 6 मापदण्डको इन्धन नेपाल भित्राइरहेका छन्। प्रति लिटर 36 भारूमा युरो 6 मापदण्डको पेट्रोल भित्राइएको हो। युरो 6 को इन्धनमा सल्फरको मात्रा 10 पिपिएस मात्र उपस्थित हुने भएकाले यो इन्धनको प्रयोग गर्दा सवारी साधनबाट निकै कम मात्रामा प्रदूषण निष्कासन हुन्छ। युरो 6 मापदण्डको इन्धन प्रयोग गर्दा प्रदूषण थोरै परिमाणमा उत्सर्जन हुँदा यसले वातावरण सफा राख्ने निगमले जनाएको छ। युरो 4 मापदण्डको इन्धनमा 50 पिपिएस सल्फर हुन्छ। यसले गर्दा प्रदूषण बढी हुने गर्दछ। यसअघि सन् 2017 को अप्रिलदेखि नेपालमा युरो 4 मापदण्डको इन्धन बिक्री गर्ने व्यवस्था मिलाइएको थियो।